नमस्कार, म प्रतिनिधि सभा सदस्य डाक्टर तुलसीमा कार्की। आज संसदमा सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफलमा जाँदैछ र आज छलफलपछि 72 घण्टाको लागि संशोधनका लागि खुल्नेछ। यो विधेयकमा जम्मा 113वटा दफाहरू रहेका छन्। अहिले पछिल्लो समय निकै नागरिक बहसमा पनि आइरहेको छ यो विधेयक। विद्युतीय व्यापार ऐन 2063लाई विस्थापित गर्दै डोमेनको विषय, कम्प्युटर प्रणालीको विषय र साइबर सुरक्षा सम्बन्धी निकै संवेदनशील विषयहरूलाई सम्बोधन गर्नको लागि यो विधेयक आएको छ। गुगल फर्म यसै भिडियोको क्याप्सनमा र कमेन्टमा उपलब्ध हुनेछ। यहाँहरूले यो विधेयक अध्ययन गरेर यो विधेयक डाउनलोड गर्ने हामीले लिङ्क पनि त्यो फर्मभित्र नै डिस्क्रिप्सनमा राखिदिनेछौँ। त्यसलाई डाउनलोड गरेर यहाँले अध्ययन गर्न सक्नुहुनेछ र यसमा एकदमै छुटाउन नहुने विषय के छन्, हटाउनु पर्ने विषय के छन् र संशोधन गर्ने विषयहरू के छन् भनेर यहाँहरूले चाहिँ धारणा दिन सक्नुहुनेछ। जसले यो कम्प्युटर सम्बन्धीको अलिकति साइबर सुरक्षा सम्बन्धीको अलिकति चासो राख्नुहुन्छ उहाँहरूले चाहिँ बिन्ती यो नछुटाउनु होला। यहाँ अनुसन्धान तथा प्रमाणको विषय होइन, प्रमाणपत्र, इजाजत पत्रका विषयहरू छन्। त्यसै गरी कसुर सजाय के हुने होइन, सूचना प्रविधि तथा उद्योग तथा उपकरणका विषयहरू राखिएको छ। विद्युतीय माध्यमबाट सेवा प्रवाह होइन, सूचना प्रविधि तथा साइबर सुरक्षा निर्देशक समिति भनेर छ। व्यक्तिगत विवरण तथा सूचनाको विषय राखियो होइन, संवेदनशील सूचना पूर्वाधार र साइबर सुरक्षा परीक्षक भनेर राखिएको छ। साइबर सुरक्षा सेवा प्रदायकको सूचीकरण भन्यो होइन यसले। अनि अर्को साइबर सुरक्षा केन्द्रको परिकल्पना गरेको छ, जसको चाहिँ काम कर्तव्य अधिकार भनेर समेट्न खोजेको छ। डाटा सेन्टर, नो डोमेनको कुरा, प्रयोगकर्ताको कुराहरू भयो। यो भिडियो अपलोड भएपछिको 48 घण्टा यानि कि यही शनिबार श्रावण 31 गते दिउँसोको 12 बजेसम्ममा यहाँहरूको सुझावहरू पठाइदिनु होला। हामीले पनि अध्ययन गरेर त्यसलाई परिष्कृत गर्नलाई थोरै समय लाग्छ। त्यसैले कृपया शनिबार श्रावण 31 गते 12 बजेसम्मको यहाँहरूको प्रस्ताव तथा सुझावहरूलाई हामी ग्रहण गर्नेछौँ। हस्, नमस्कार।